नमस्ते साथीहरू, आज यो भिडियोको माध्यमबाट जीवन बीमा कम्पनीको ओल्ड पुरानो नियमहरू र नयाँ नियमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, आजभन्दा 20-22 वर्ष अगाडि जीवन बीमा कम्पनीको के के टर्म एन्ड कन्डिसन हुने गर्थ्यो र अहिले 2080 साल रनिङ अवस्थामा छ र अहिले बीमा कम्पनीहरूको नियम र शर्तहरूमा के के चेन्ज भइसकेका छन् त्यो सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट म तपाईलाई दिनेछु र त्यसकारण यो भिडियो हल्का अलिकति लामो हुन सक्छ, तर तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, सबभन्दा पहिला तपाईलाई बीमाङ्क रकमको बारेमा जानकारी दिनेछु। आजभन्दा 20-22 वर्ष अगाडि जीवन बीमा कम्पनीमा मानिसहरूले मिनिमम 10,000 सम्मको जीवन बीमा गराउनु पाउँथ्यो, मिनिमम 10,000। र नयाँ नियम अनुसार अहिले मिनिमम बीमाङ्क रकम 50,000 सम्मको मात्रै छ। त 50,000 देखि म्याक्सिमम आफ्नो आय स्रोत अनुसार तपाई जतिको पनि जीवन बीमा गराउन सक्नुहुन्छ अहिलेको नयाँ नियम अनुसार। साथीहरू, अब स्वास्थ्य परीक्षणको बारेमा जानकारी प्राप्त गरौँ। आजभन्दा 20-22 वर्ष अगाडि यदि कुनै मानिसले 10,000 देखि 4 लाखसम्मको आफ्नो जीवन बीमा गराउनु हुन्थ्यो भने त त्यो बेला बीमितलाई आफ्नो स्वास्थ्य परीक्षण गराउनुको आवश्यकता नपर्थ्यो। तर 4 लाख भन्दा माथि यदि कसैले 5 लाखको, 6 लाखको, 10 लाखको, 15 लाखको, 20 लाख, 25 लाख, 50 लाख, 1 करोडको जीवन बीमा गराउँथ्यो भने त त्यो बेला उमेर अनुसार स्वास्थ्य परीक्षण हुन्थ्यो। 4 लाख भन्दा माथिको जीवन बीमा गराउनु बित्तिकै नै बीमितहरूलाई अनिवार्य आफ्नो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो। तर साथीहरू, अहिलेको नयाँ नियम अनुसार यदि कुनै बीमितले जसको उमेर 45 वर्षसम्म छ भने त 45 वर्ष उमेरसम्मका मानिसलाई यदि 20 लाखको जीवन बीमा गराउनुहुन्छ भने त्यस्ता बीमितलाई कुनै प्रकारको स्वास्थ्य परीक्षण दिनु परेन अहिलेको नयाँ नियम अनुसार। साथीहरू, अब दुर्घटना बीमाको बारेमा जानकारी प्राप्त गरौँ। जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार दुर्घटना बीमाको सुविधा लिनुको लागि बीमितको उमेर 18 वर्ष पुरा हुनै पर्छ। 18 वर्ष उमेर पुरा गरेका या 18 वर्षभन्दा माथि जसले आफ्नो जीवन बीमा गराउनुहुन्छ उहाँको जीवन बीमा सँगसँगै दुर्घटना बीमा पनि अलरेडी इन्क्लुड भएकै हुन्छ। साथीहरू, आजभन्दा 20-22 वर्ष अगाडि जीवन बीमा कम्पनीमा यदि कसैले 1 लाखदेखि 10 लाखसम्मको जीवन बीमा गराउनुहुन्थ्यो भने त्यो बीमितले 1 लाखदेखि 10 लाखसम्मको मात्रै दुर्घटना बीमाको सुविधा पाउनुहुन्थ्यो। यदि त्यो बेला कुनै बीमितले 15 लाखको, 20 लाखको, 25 लाखको, 50 लाखको या 1 करोडको जीवन बीमा गराउनुहुन्थ्यो भने या गराइसक्नु भएको छ भने त्यो बेला बीमितहरूले 10 लाख भन्दाको बढीको दुर्घटना बीमाको सुविधा नपाउँथ्यो। यदि कसैले 15 लाखको जीवन बीमा गराउनुहुन्थ्यो भने त्यो दुर्घटना बीमा 10 लाखको मात्रै हुन्थ्यो। यदि कसैले 25 लाखको जीवन बीमा गराउँथ्यो भने त पनि 10 लाखको दुर्घटना बीमाको सुविधा पाउँथ्यो बीमितले, 25 लाखको नपाउँथ्यो। तर साथीहरू, अहिलेको नयाँ नियम अनुसार यदि कुनै बीमितले 1 लाखदेखि 1 करोडसम्मको आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त त्यस्ता बिमितले 1 लाखदेखि 1 करोडसम्मको दुर्घटना बीमाको सुविधा पनि पाउनुहुन्छ। यदि कसैले 25 लाखको जीवन बीमा गराउनु भएको छ भने त्यो 25 लाखको जीवन बीमा सँगसँगै उहाँको 25 लाखको दुर्घटना बीमा पनि हुन्छ। यदि कसैले 50 लाखको जीवन बीमा गराउनुहुन्छ भने त्यो 50 लाखको जीवन बीमा सँगसँगै 50 लाखको दुर्घटना बीमाको सुविधा पनि त्यो बिमितले पाउँछ। तर पहिला यस्तो थिएन। यदि कुनै बिमितले 50 लाखको बीमा गराउनुहुन्थ्यो भने त्यो बिमितले 10 लाख भन्दाको बढी दुर्घटना सुविधा नपाउँथ्यो आजभन्दा 20-22 वर्ष अगाडि। तर अहिले 1 करोडसम्मको दुर्घटना बीमाको सुविधा छ। तर साथीहरू, एउटा महत्त्वपूर्ण जानकारी म तपाईलाई के दिन चाहन्छु, यो 1 करोडको दुर्घटना बीमाको सुविधा हरेक जीवन बीमा कम्पनीमा छैन, केही जीवन बीमा कम्पनीमा मात्रै छ। प्राय धेरै जसो बीमा कम्पनीले म्याक्सिमम 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा राखेका छन्। 1 लाखदेखि 50 लाखसम्मको यदि कसैले जीवन बीमा गराउँछ भने त त्यो बिमितले 1 लाखदेखि 50 लाखको दुर्घटना बीमाको सुविधा स्वतः नै प्राप्त गर्छ। त त्यसकारण कुनै जीवन बीमा कम्पनीले 50 लाखसम्मको दुर्घटना सुविधा दिइरहेछ, कुनै बीमा कम्पनीले 75 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिएका छन् र कुनै कुनै जीवन बीमा कम्पनीले 1 करोडसम्मको दुर्घटना बीमा सुविधा दिएका छन्। बुझ्नुभयो नि साथीहरू? साथीहरू, अब लोन र सरेन्डरको बारेमा जानकारी प्राप्त गरौँ। साथीहरू, असार महिना 2078 सालभन्दा पहिला जसले आफ्नो जीवन बीमा गराउनु हुन्थ्यो नि या गराइसक्नु भएको छ नि, ती सम्पूर्ण बिमितहरूलाई 2 वर्षसम्म अनिवार्य आफ्नो प्रिमियम रकम तिर्नै पर्थ्यो। बल्ल बीमा कम्पनीबाट लोन या सरेन्डरको सुविधा पाउँथ्यो। तर अहिले बीमा प्राधिकरणको नयाँ नियम अनुसार 2078 साल असार महिनादेखि यता जसले आफ्नो जीवन बीमा गराइसक्नु भएको छ या भविष्यमा गराउनुहुन्छ, ती सम्पूर्ण बिमितहरूलाई अनिवार्य 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ। बल्ल बीमा कम्पनीबाट तपाई लोन लिनु सक्नुहुन्छ या आफ्नो बीमालाई सरेन्डर गराउन सक्नुहुन्छ, बन्द गराउन सक्नुहुन्छ। अन्यथा यो सेवा सुविधा पाउने छैन नयाँ नियम अनुसार। साथीहरू, पहिला पहिला यदि कुनै आर्मीका जवानले आफ्नो जीवन बीमा गराउनु हुन्थ्यो नि, त त्यो बेला आर्मीहरूको लागि प्रिमियम दरमा 2% प्लस गरेर प्रिमियम रकम बीमा कम्पनीले लिन्थ्यो, आर्मीहरूको लागि मात्र, आम साधारणको लागि होइन, आर्मीको लागि मात्रै। तर अहिले त्यो नियम हटिसकेका छन्। चाहे आर्मी होस् या आम साधारण कुनै मानिस होस्, प्रिमियम दर अब सबैको लागि एउटै छ, त्यसमा केही फरक छैन। साथीहरू, अब एकल बीमाको बारेमा जानकारी प्राप्त गरौँ। एकल बीमा अर्थात् मुद्दती बीमा। एकल बीमा अन्तर्गत बिमितलाई वर्ष वर्ष आफ्नो प्रिमियम रकम तिर्नु परेन। यदि बिमितले 5 वर्षे, 10 वर्षे, 15 वर्षे या 20 वर्षे अवधि लिएर जीवन बीमा गराउनु भएको छ भने त्यस्ता बिमितलाई 10 वर्षसम्म, 15 वर्षसम्म या 20 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु परेन एकल बीमा अन्तर्गत। एकल बीमा अन्तर्गत के हुन्छ कि बिमितलाई एकमुष्ट एकचोटि मात्रै प्रिमियम रकम तिर्नुपर्छ, त्यसपछि ढुक्क भरे उहाँ बसे हुन्छन्, उहाँको रिस्क कभर जीवन बीमा अवधिसम्म हुन्छ र जब जीवन बिमाको अवधि पुरा हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले बीमा रकम प्लस कति वर्ष अवधिको बीमा छ त्यो वर्ष अवधिसम्मको बोनस दिन्छ। त एकैचोटि प्रिमियम रकम तिर्नु पर्यो एकल बीमा अन्तर्गत, जसलाई मुद्दती बीमा पनि भनिन्छ। त साथीहरू, 2078 साल असार महिना भन्दा पहिला एकल बीमा अन्तर्गत जसले आफ्नो जीवन बीमा गराउनुहुन्थ्यो नि, त ती बिमितहरूको लागि लोन या सरेन्डरको व्यवस्था एक वर्ष पछि पाउने गर्थ्यो। अर्थात् प्रिमियम तिरेको एक वर्षपछि बिमितले चाहेको अवस्थामा बीमा कम्पनीबाट लोन पनि लिनु पाउँथ्यो या आफ्नो बिमालाई सरेन्डर गराउनु पाउँथ्यो, बन्द गराउनु पाउँथ्यो। तर साथीहरू, 2078 साल असार महिनादेखि यता एकल बिमामा पनि यो नियम चेन्ज भइसकेका छन्। यदि 2078 साल असार महिनादेखि यता जसले एकल बीमा अन्तर्गत आफ्नो जीवन बीमा गराइसक्नु भएको छ, ती सम्पूर्ण बिमितलाई अब 3 वर्षसम्म कुर्नु पर्छ। अर्थात् 3 वर्षपछि मात्र बिमितले चाहेको अवस्थामा बीमा कम्पनीबाट लोन लिनु पाइयो या आफ्नो बीमालाई बन्द गराउनु पाइयो, त्यो भन्दा यता पाइएन। एकल बीमा अन्तर्गत नयाँ नियम अहिले यो छ। र साथीहरू, लास्टमा तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी के दिनेछु कि जब जीवन बीमाको अवधि पुरा हुन्छ नि, त त्यो बेला बिमितले जीवन बीमा कम्पनीबाट एकमुष्ट बीमाङ्क रकम प्लस बोनस प्राप्त गर्नेछ। यदि बिमितले मनी ब्याक प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने त मनी ब्याक प्लान अन्तर्गत जीवन बीमाको समाप्ति अवधिमा बोनस मात्रै प्राप्त गर्नेछ। त साथीहरू, बोनसमा के हुन्छ कि जति बोनस हुन्छ नि, त्यो बोनसमा 5% रकम नेपाल सरकारलाई करको रूपमा दिनै पर्छ। अर्थात् 5% रकम डिडक्ट गरेर घटाएर बाँकी रहेको रकम बिमितले पाउनेछ बोनस। र बीमाङ्क रकम छ भने त्यो बीमाङ्क रकममा 1 रुपियाँ पनि काटिने छैन, बोनसमा मात्रै कर लाग्नेछ 5%। तर साथीहरू, 2080 साल, अहिले 2080 साल रनिङ अवस्थामा छ, त अहिलेको नयाँ बजेट अनुसार अबदेखि नेपाल सरकारले जब जीवन बीमाको अवधि पुरा हुन्छ र बिमितको बोनसमा 5% होइन 6% कर नेपाल सरकारलाई तिर्नुपर्छ। 1% कर नेपाल सरकारले बढाइसकेका छन् अहिलेको 2080 सालको नयाँ बजेटको नयाँ नियम अनुसार। त त्यसकारण साथीहरू, यो भिडियोको माध्यमबाट तपाईले जानकारी प्राप्त गरिसक्नु भएको छ कि पहिला ओल्ड नियमहरू के हुन्थ्यो र अहिले नयाँ नियम के छ। तर साथीहरू, लास्टमा म तपाईलाई यो पनि जानकारी दिन चाहन्छु कि यो नयाँ नियम जो अहिले लागू छ नि, यो नियम अन्तिमसम्म या धेरै समयसम्म रहन्छ भने कुनै ग्यारेन्टी छैन। यो नियम पनि परिवर्तन हुन सक्छ। तर अहिले वर्तमानमा 2080 सालसम्मको नयाँ नियमको बारेमा तपाईलाई जानकारी दिइसकेका छु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि अन्य साथीभाइहरूलाई पनि यसबारेमा जानकारी प्राप्त होस्।